गुड मर्निङ, नमस्कार साथीहरू। आज अर्को दिन चाहिँ नयाँ किसिमको ब्लग लिएर आउँदैछु साथीहरू है, भिडियो। आज पनि आकाश उग्रेर निलो भएको छ है, अलिअलि बादल आयो, नत्र अघि पुरा खुला उग्रेको थियो, यस्तो खुला छ अहिले। यो दोस्रो पटक मैले देखेको खुला, अस्तिको दिन भएको थियो यस्तो खुल्ला आकाश होइन, आज फेरि यताबाट आउँछ घाम चाहिँ अनि मजाले लागेको छ घाम। यसरी आकाश उग्रेको अवस्था छ साथीहरू है, कस्तो उज्यालो निलो भएको छ, हावा चलेको छ अलिअलि, बाँकी सब ठिक छ साथीहरू। हाम्रो यी छिमेक टोलहरू यस्तै छ है, यस्तै छ छिमेक टोलहरू। सो रमाइलो छ। अलिकति टेम्परेचर त निकै नै घटेको छ बिहान त है, दिउँसो पनि आज खास एकछिन 20 डिग्री पुग्छ होला, त्यसपछि चाहिँ 19, 18, 17 त्यस्तै हुन्छ होला आजको दिन। राम्रै हो त्यत्तिको युकेको वेदर। सो त्यो छ साथीहरू आजको हाम्रो सागबारी है, सबै छाँटकाट भएर यस्तो भए, खनजोत पनि भयो होइन, जोतखन होइन, जोतखन पनि हुँदैछ यहाँ। यो अब यहाँ अर्को साग लाउने, अब रायो साग यसमा छर्नुपर्ने हुन्छ है, छरेर अब यिनीहरू पनि क्लियर गर्नुपर्ने हुन्छ। यो अलिअलि छिपेको छैन, केही दिन राख्नु पर्ला भनेर चाहिँ राखेको यिनीहरू चाहिँ है। यहाँ काँक्रा एउटा त टिपेर खाइहालियो, अब एउटा छ यहाँ होइन, यहाँनिर पातले छिल्यो, यहाँनिर छ एउटा होइन। अनि अब यतातिर चाहिँ यिनीहरू त छिप्दैन होला, छिप्छ छिप्दैन अब समयले बताउँछ यो होइन। एउटा चाहिँ आकाशतिर फर्केको पनि काँक्रा छ है साथीहरू, यो के भएको नि आकाशतिरै फर्केको छ, यसरी बम जस्तो होइन भएको छ, चिन्डो जस्तो भएको छ। यो अब कहाँ पुग्ने हो, जाडो बढ्न थाल्यो। उयो यतातिर छ, यो काम छैन होला होइन, अलिकति ठुलो यहाँ छ होइन, यो पनि काम छ कि छैन थाहा छैन है। बोट त हरियो छ काँक्राको होइन, बोट हरियो छ, अब हुन्छ हुँदैन त्यो अब 2-4 दिनको समयले बताउने कुरो हो। चुचे करेला पनि अलिअलि भएकोले गर्दा चाहिँ हामीले यसलाई राखेको छौँ होइन। टिप्न चाहिँ अस्तिको दिन पनि टिपेको हो। अनि मकै चाहिँ यस्तो भएको छ मकै है, अब यो छिप्ने कि नछिप्ने थाहा छैन। घोगोहरू हालिरहेछ यसरी पातसँग घोगोहरू होइन, अब यो छिप्ने नछिप्ने यो समयले नै बताउँछ। अब मकै चाहिँ अलिक पछिसम्म रहन सक्छ होला जस्तो लागेछ भन्दै यो फापर पनि डेली पाक्ने, यो डेली अलि अलि अलिअलि गर्दै पाक्ने यो है, बिउ राख्नुपर्ने छ, बिउ राखेको छ टन्नै यस्तो छ यो। अब यो फुल्ने बेला हुनु आँट्यो है यो टमाटर है, यो अब यसपालि एक वर्षको बिरुवा होइन, अब के हुन्छ खोर्सानीको त कुरै नगरौँ होइन, फुल्नु चाहिँ थालेको हो तर यो फुलमै सीमित रहने भयो, चिचिलामा सीमित रहने भयो, अनि फुल फुलमै सीमित रहने जस्तो देखिँदैछ यहाँ चाहिँ है साथीहरू। यहाँ हेर्नुहोस् है, फलेको छ है, फलेको छ। अब यो छिप्ने कुरो भएन होइन, यो छिप्ने कुरो त भएन नि त अब, यी किनभने जाडो बढिसक्यो, ए छन् त छ नि, अलिअलि फलेको पनि छ होइन। सो अब यो छिपेर खाउँला भन्ने चाहिँ झिनो आशा चाहिँ छ हामीसँग, ठुलो आशा चाहिँ छैन है साथीहरू। अर्को वर्ष, यो वर्ष बचाउनु सकियो भने अर्को वर्ष चाहिँ यो मजाले फल्नेवाला छ, अनि देखाउने छौँ साथीहरूलाई है त। सो यतापट्टिको मैले भनिहालेँ होइन, यस्तो छ यिनीहरू। अब अलिअलि चुचे करेला छिपेको छैन, त्यो भएर राखेको भनेर मैले भनिसकेँ तपाईँहरूलाई होइन। सिमीहरू पनि अलिअलि छ होइन, अब यिनीहरू पनि छिप्छ होला भनेर राखेको चुचे करेला होइन, अलिअलि छ नि, छ छिप्छ होला भनेर राखेको। योतिर यसरी पल्टायो भने देखिन्छ नि त, यी छ क्या, निकै नै छ, नभएको होइन, नभएको भए त अस्ति नै उखालेर यसको मल बनाइसकिन्थ्यो, त्यही भएर चाहिँ रहेको छ, बाँचेको छ भनौँ न, बोट बाँचेको छ। चुचे करेला त थुप्रै छ क्या, कलिलो त काँक्राको चिचिलाहरू है, भए खाइन्छ, 2-4 दिन राख्दाखेरि, भएन भने फेरि यसलाई मल बनाइन्छ। मकै चाहिँ मैले भनिहालेँ, यतापट्टि पनि छ है। भए खाइन्छ, नभए मल बनाइन्छ, छोटो कुरा क्या त्यो चाहिँ। भन्दै यता हाम्रो भतिजी छोरीले के गर्दै हुनुहुन्छ म अलिकति सोध्छु है त। छोरी के गर्नुभएको तपाईँले?
तुलसी ठेलाको।
तुलसीलाई के गर्ने भन्नुहोस् अलिकति।
सुकाएर राख्ने,
सुकाएर राख्ने अनि पछि के गर्ने?
पानीमा चियामा लाएर खाने।
ग्रिन टीको काम गर्छ यसले?
गर्छ नि।
ल छोरीले चाहिँ यहाँ
टाउको दुखेको, जिउ दुखेको निको गर्छ।
ए ओके। यो तुलसी चाहिँ अब अलिक बुढो बुढो पनि भएको हो, काटेर अब होइन अर्को वर्षको लागि रेडी गर्ने, तैपनि यो यसमा फ्लेभर छ होइन। यो चाहिँ अब सुकाएर राख्ने, धोएर सुकाएर राख्ने, अनि सुकेपछि यो चाहिँ फेरि अर्को वर्षको लागि ग्रिन टीको काम गर्छ यसले होइन। र टाउको दुखेको रुगा सुगा लागेकोलाई पनि अलिक रिलिफ गर्ने काम गर्छ भन्ने कुरा चाहिँ यहाँ छोरीबाट आयो।
अर्को वर्ष होइन, यही वर्ष।
सो त्यो हो साथीहरू, यो चुचे करेला हो। यो टिपेर हामीले सुकाउँदैछौँ, 3-4 दिन भयो यो चाहिँ होइन, टिपेर सुकाएको, अब यतिको भएको छ। यो चाहिँ हिजो मात्रै टिपेर यस्तो सुकाउनलाई, सुकाएको भनौँ न, सुकाएको यस्तो भएको छ। यो चाहिँ अब पछि सुकेपछि फेरि टक्क टक्क निकालेर चाहिँ खान मिठो हुन्छ। अब यतातिर साग टिपेको छ होइन, भरे यसको काल हुन्छ। अब यो फुलहरूको पनि समय गयो भन्दा हुन्छ, अब यसपालिको लागि गयो यो। र गुलाबको पनि अब यो कोपिलामै सीमित हुने हो या फुल्ने हो थाहा छैन होइन, अलिअलि छ, फुलिसकेको छ। यो पल्लो पनि अब दुईचोटि भयो फुलेको, लास्ट इयर फुल्यो, यसपालि फुल्यो होइन। अब के हुन्छ थाहा छैन।
यही वर्ष दुईचोटि फुल्यो नि।
एकै वर्ष चाहिँ दुईचोटि फुलेको यो गुलाब र त्यो के अरे त्यसको नाम छोरी? हजुर हजुर, चरी अमिलो अरे है यो चाहिँ। ल चरी अमिलो मजाले फुल्दो रहेछ। अनि यहाँ चाहिँ अब धनियाँको बिरुवा लगाइएको छ, यी मजाले आएको छ है, मजाले आएको छ। आलु रोप्ने धोक्रो हो खासमा चाहिँ, अनलाइनमा किनेको आएको छ। यो पानी कमल पनि मजाले फुल्यो, बेसरी फुल्यो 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 फुल्यो। अब चाहिँ यो फुल्नेवाला छैन यसपालि, नेक्स्ट इयरको लागि यो फेरि तयार बनाउनु पर्नेछ। र यता पनि अलिअलि धनियाँ छ, यो पुरै नगर्नु, यो बास्केटतिर लगाएको होइन। अब यो सिमीहरू यो पछौटे सिमी देख्नुभयो होला कालो। अनि यो अर्को रनर बिन्स के हो यो?
होइन,
अनि के हो?
के अरे राजमा।
राजमा रहेछ। यो आएको छ, यो छिप्ने कि नछिप्ने होइन, पछौटे हो, छिप्ने कि नछिप्ने थाहा छैन है साथीहरू। आएको चाहिँ छ है, भटटै आएको छ। ए एक दुई साग चाहिँ हुन्छ हाम्रो परिवारलाई। यो कालो त अब खाने बेलै भइसकेको हो होइन।
गरे।
गर्दाखेरि यो मसिनो छिप्यो भने त एक निकै नै साग पुग्ने रहेछ हौ, मसिन छिप्यो भने त। हेर्नु त कम्ता लागेको छैन, राम्रो राम्रो राम्रो। यो मसिनो त के भएको यार, भदौको जुगा जत्तिकै लागेको छ हौ, हेर्नुहोस् त। हत्तेरिका, ए नपत्याइ यी देखाइरहेको छु नि मैले, प्रत्यक्ष क्यामेराले कैद गरिरहेको छ नि। यी यो के भयो, के भएको यस्तो? लु यो टुप्पो टुप्पोमा लागेको छ कहाँ। अब छिप्यो भने त खाइन्छ, छिपेन भने त के गर्ने अब। ल यतातिर चाहिँ पदेनाहरू थियो साथीहरू, काटेर चाहिँ यहाँ मल बनाइएको छ है, सबै यहीँ छरिदिएको मल। यिनीहरू अब जरिङहरू नेक्स्ट इयरको लागि, यसपालि हुँदैन, अब सकियो है साथीहरू। अनि यो सिस्नु अस्ति भर्खर खाइयो, बेसरी खाइयो। अब यो फेरि मसिनो यसको चाहिँ आएको छैन, हाँगाहरू आएको छ, मुनाहरू आएको छ। अब यो हुन्छ कि हुँदैन, 2-4 दिन चाहिँ घाम लाग्यो भने यो हुन्छ एक साग, लागेन भने चाहिँ फेरि यो अर्को वर्ष मात्र खानुपर्ने हुन्छ है साथीहरू। र अब पालो चाहिँ यो गोदावरीहरूको चाहिँ पालो आउँदैछ, यो चाहिँ तिहारको लागि फेरि पालो आउँदैछ साथीहरू। यो उतापट्टि धेरै छ, यहाँ चाहिँ अलिकति मात्रै हो, उतापट्टि धेरै छ। हाम्रो करेलाले चाहिँ पारा लिएन, सिधा कुरो गर्नुपर्छ। यहाँ अलिकति तौजी पुगेन, पारा लिएन। कोपिलाहरू चाहिँ हाल्यो होइन यसरी, तर फलेन भनेपछि यसलाई के गर्नुपर्ने हो? अब यो कोपिलामा सीमित भयो यसपालि है। सो अब फुलै फुलेन भनेपछि त यो त बेइज्जतकै कुरा हो। अर्को वर्ष चाहिँ यसलाई मैले यो वर्ष जोगाउन सकेँ भने फलाएरै छोड्छु भन्ने मेरो चाहिँ धोको छ है साथीहरू। यो हाम्रो अब कटेज भइहाल्यो साथीहरू है।
यति भन्दै अहिलेको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ। धन्यवाद, बाई बाई।